हेलो साथीहरू, आज चाहिँ हामी बाँसे चौरी जाँदैछौँ है।
यहीँ बस्ने।
अब यहाँ चाहिँ यता यता हेरौँ, यहाँ यता यहाँ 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 हेरौँ, यहाँ हेरौँ।
बाँसे चौरी के गर्नु जाँदैछौँ अरे हामी?
अब ल भनौँ त के को लागि जाँदैछौँ?
के गर्नु जाँदैछौँ अरे?
मासु पोली खानु हो।
अब हामी चाहिँ त्यहाँ चाहिँ टक्कसँगले मासु पोली खानु होइन, त्यो पनि ढुङ्गा माथि अथवा टायल माथि पोलेर खाने। सधैँ चाहिँ भाइले भिडियो मात्रै हेर्थ्यो, तर आज चाहिँ रियल हेर्ने मन छ होइन।
र त मेरो दाजुले जहिले फेसबुकमा सुँगुरको मासु पोलेर खाने होइन, सो लाइभबाट देखिन्थ्यो। आज चाहिँ मेरो दाजु भाउजूले ठ्याक्क मासु कसरी खाँदो रहेछ पोलेर हेर्ने हो, अनि कसरी मोटाउँदो रहेछन्, कसरी खाँदा कति खाँदा होइन, त्यो सबै नापिवरी खाने हो क्या आज चाहिँ।
अनि एक्सपिरियन्स पनि बढ्छ नि त होइन।
र त एक्सपिरियन्स बढ्छ। विशेष गरी त्यो ठाउँको विशेषता चाहिँ के अरे, के पाइन्छ अरे?
त्यहाँ चाहिँ ढुङ्गामाथि पोलेको मासु,
ढुङ्गामाथि पोलेको मासु।
सुँगुरको मासु स्पेसल। ल त्यही छ साथीहरू, अब हामी जाँदैछौँ। हाम्रो सन्तानै, हाम्रो याङतारू माबो हाँसी एकदम खुसी छ छोरी।
पर अगाडि doctor साहब,
ओ my गड, यता हाम्रो सृष्टिका, यता हो सङ्गीता
हाम्रो भाउजू सन्तोषनी भाउजू,
माबो, हाम्रो डाक्टर राम अगाडि छ। हेलो राम सर, यता हेरौँ है, यता हेरौँ।
यहाँ
यस्तो छ, यहाँ चाहिँ धुलो उडिरहेको छ, हेर काम भइरहेको छ है, त्यही भएर पनि हट मान धुलोले। ल यो बाँसे चौरी भन्ने चिज चाहिँ लास्टै फेमस भयो है, फेमस भयो, पूर्वकै लास्टै फेमस भइरहेछ।
आज चाहिँ सोमबार पनि आज भिड होला चिप्ली खाने।
ए एसियन हाइवे नै होइन त?
यो एसियन हाइवे बन्दैछ, धमाधुम कहिले बनिसक्छ हो, वाक्क लगाइसक्यो, धुलोले हैरान हुन्छ। यहाँनिर भत्काउने काम भइरहेको रहेछ, ट्याङ्की ट्याङ्क यस्तै छ,
बाटो त छ के फेरि माथि जाने। ए
बाटो हुनुपर्ने। ल यहाँ चाहिँ मासु पोलाइ हुँदैछ। अब यो अध्ययन गरेर चाहिँ हाम्रो सुरेन भाइ आइरहेछ है।
होइन
अरू के छ यो भिडियोमा देखेको र लाइभ देखेको कस्तो लागिरहेछ?
होइन, राम्रै रहेछ। अब हेरौँ एकछिनबाट चाखेर यसको बारेमा म मजाले कमेन्ट गर्छु।
त्यही त, अब पहिला चाख्ने पनि होइन।
यस हेर्दा चाहिँ मिठै छ, र यो अरू ठाउँमा ढुङ्गाले पोलेको सायद छैन होला होइन?
छैन छैन। अब यसरी यहाँ पोल्दैछ, यहाँ भाइले हेर्दैछ है। अब यो भाइ उता बाहिर हुँदा चाहिँ देखिरहेको चिज हो, म भिडियो हालेको हालेको गर्छु नि फेरि होइन।
र त फेसबुक लाइभबाट देखा, तर लाइभ यथार्थ चाहिँ देखिया छैन होइन?
आज रियल देखियो।
अब ठ्याक्कै रियल देखियो, यो हेर्दा राम्रै पनि।
ल यसरी पोलाइ हुँदैछ, हेरौँ त, हेर्दै खाउँ खाउँ लाग्दा भइसक्यो नि हौ।
यो हाम्रो त होइन नि, होइन?
यो हाम्रो अब आउँदैछ, हाम्रो पोलेको हेरौँ न अहिले। कहाँ बाहिर बस्ने के हो गाइजहरू?
हामी बस्नु चाहिँ कहाँ बसेर खानु पर्यो?
अब हामी यो लोकल तरिकाको हुन्छ यहाँ चाहिँ, हरेक कुरा अर्ग्यानिक खालको। अब भित्रै बस्दा पनि भयो अथवा बाहिर बस्दा पनि हुन्छ।
ए पर चाहिँ बसौँ होला हौ।
ओपनमै दिउँ न त, ल जाउँ जाउँ ल।
ल
अब हाम्रो यहाँ पर बाहिर बसेर खानेकुरा हुँदैछ है साथी। ल अब हाम्रो चाहिँ चट्टसँगले आज चाहिँ हामी ओपनमा बस्ने भन्ने योजना भयो।
आउनु भाउजू, दाइले खिचाउँछ
फोटो खिच्दै भयो।
यहाँ गुन्द्री चट्टै गऱ्यो होइन, यहाँ राममा भयो।
पालो पालो।
अब यहाँ फोटो खिच्ने कार्यक्रम हो, अलिक नजिक आउला यता। ल फोटो क्यामेरा युनमा चाहिँ हाम्रो सुरेन माबो छ है। ल अब हाम्रो चाहिँ फाइनल्ली आइसक्यो होइन, मजाले चट्टै साँधेर चाख्यो। ल चाखौँ त सुरेन भाइ, ल त ल। आज हाम्रो चाहिँ स्पेसल हाम्रो भाइकै लागि हो यहाँ। ल
पानी र एउटा माग्नु
के छ रिभ्यू दिउँ त ल।
मिठो छ, एकदम मिठो छ,
एकदम मिठो छ होइन। यो अचार चोपौँ नि, अचार चाहिँ अचार चोप्ने चट्ट खाने।
नखान
लु खाइदिउँ फेरि। हट तेरिका थुकै बिलिसक्यो त मेरो त भिडियो खिच्दा खिच्दै। अनि
साह्रै स्वादिष्ट रहेछ।
ल यस्तै छ।
यो कुन ठाउँमा पर्यो अरे?
यो बाँसे चौरी है, बाँसे चौरी, पथरीको माथि बाँसे चौरी भन्ने ठाउँ हो।
बाँसे चौरी पथरी।
ल यस्तो छ। अब यहाँ मजाले खुवाइ मर्चिँदैछ।
होइन।
यहाँ हाम्रो राम माबो, यता सङ्गीता माबो, सृष्टि, याङतारू।
रामबाबुले चप्पैसँगले
ल ल खाउँ खाउँ साथी हो।
सन्तोष दाइ खाउ न।
ठिक छ, हामी त खाइराखेको हो कि,
होइन, साह्रै स्वादिष्ट रहेछ
र पनि अब
पथरी।
भाइ एउटा स्प्राइट ल्याइदिनु न, स्प्राइट
एउटाले पुग्छ र?
धेरै खानु हुँदैन,
ठिक छ होइन।
मिठो रहेछ।
कति बज्छ दुइटाको अर्डर गरौँ न।
ल हाम्रो
म त आउँछ होला।
बोलाउनु होइन,
भाइ एउटा स्प्राइट ल्याइदिनु न।
फ्रिज बाहिरको ल।
फ्रिज बाहिरको ल।
गर्दा ग्लासहरू
दामी छ।
रामबाबु भनौँ केही
स्पेसल एकदम राम्रो छ दाजु,
राम्रो छ।
मिठो छ
सुँगुरको सेकुवा विशेष गरी ढुङ्गामा
मिठो रहेछ।
ल।
पोलेको प्राय अरू ठाउँ पाइँदैन होइन। त्यसको अब स्वाद चाख्ने मन छ, चाहना छ भने अब सबैलाई यहाँ स्वागत छ। अब यो बाटो देखिएन, यहाँ आइपुग्न सकिएन भने पथरी निवासी हाम्रो दाजु सन्तोष माबो, सन्तोष माबोलाई सम्झिनु होला।
यता सम्झिने, सम्झिने
चट्ट आएर सुँगुरको मासु 3 पिस ढुङ्गामा पोलेको चाख्नु होला।
चाख्नु होला होइन।
धन्यवाद।
ल यस्तै छ। अब यहाँ सुरु हुँदैछ, खुवाइ हुँदैछ। ल साथीहरू, यो खाएको देख्दा चाहिँ अवश्य थुक बिलिन्छ है। म यहाँ खाँदैछु र पनि चट्ट चट्ट खाँदाखेरि एकदम मुखै रसाइरहेछ साथीहरू।
ठिक छ।
यस्तै छ। ल हामी चाहिँ खाँदैछौँ है। अब के
याङतारूले खाएन त?
खायो।
के छ रामबाबु भने ठिक छ
रामबाबुलाई ठिक छ एकदम।
यो।
तोङ्बा खाँदैछु।
अनि तिमीलाई चाहिँ यो पथरीको तोङमा धेरै मन पर्नु कारण चाहिँ के हो?
पथरीको तोङ्बा गुलियो हुन्छ, मिठो हुन्छ, स्वादिलो हुन्छ नि त हो दाजु, त्यही भएर क्या एकदम मिठो छ।
बियर खानु छोडेर यो खान्छ होइन?
बियर के खानु हो तोङ्बा, यत्तिको मिठो तोङ्बा पाउँदा नि।
ठिक छ ठिक छ। तोङबा यो छ साथीहरू। र यो तोङबा चाहिँ नेपालकै लगभग लगभग पथरीको तोङबा भन्छ लास्टै फेमस हो है। यहाँ सुकुटी पनि फेमस छ होइन। र भाइलाई एकदम मनपर्ने चाहिँ यहाँ तोङबा कोदोको, यो पनि फेरि असली कोदो छ नि, यहाँनिर कोदोको छ झ्याप्पैसँगले। यसमा कति तोङबा खाना चाहिँ मातिन्छ हौ?
यो मात्ने गरी खाने होइन नि त है, स्वाद लिनलाई खाने हो नि त।
ए खासै मात्दैन नि, खासै मात्दैन, रमाइलो हुन्छ। ल ठिक छ। आज के छ बाँसे चौरीको हल्का रिभ्यू?
बासे चौरी एकदम रमाइलो भयो, सबैजनासँग यसो बसेर खानपिन गरियो, मासु खायो, सुँगुरको मासु पोलेको हो फेरि ढुङ्गामा, मिठो छ नि त दाइ त्यो पनि होइन,
परिवारसँग।
मिठो छ मिठो छ। ल
पाक्ने गरी पोल्दो रहेछन् हौ,
साह्रै मिठो लाग्यो होइन।
त्यो चाहिँ मिठो लाग्यो।
ल हाम्रो याङतरलाई कस्तो लाग्यो?
ब्युटिफुल।
ब्युटिफुल, ल मिठो।
मिठो।
ब्युटिफुल।
ल ठिक छ। अब आज हामी चाहिँ बाँसे चौरी पुगेर आयौँ। यता हाम्रो के छ सङ्गीता म्यामको खबर आज ठिक छ?
ठिक छ।
आज रमाइलो छ होइन?
एकदमै।
ल सुस्तिका